स्वागत छ सबैलाई। यो भिडियोमा हामीले प्रदेश लोकसेवा आयोग मधेश प्रदेशले सातौं तहलाई प्रथम पत्रमा सोधेको जीके प्रश्नहरू सम्पूर्ण प्रश्न र उत्तर डिस्कस गर्नेछौँ। 2083 वैशाखको 19 गते सोधेको प्रश्नहरू हामी सुरु गरौँ। एक नम्बरमा नेपालको इतिहासमा स्वर्णयुग भनेर कुन काललाई बुझिन्छ भनेर प्रश्न थियो। यो चाहिँ लिच्छवी काललाई स्वर्णयुग भनेर बुझिन्छ भन्ने सही उत्तर रहेको छ। दुईमा बाह्रकुने ताल कुन जिल्लामा पर्छ भनेको छ। यसको सही उत्तर चाहिँ दाङ रहेको छ। बाह्रकुने ताल दाङ जिल्लामा पर्छ। त्यसै तिनमा बङ्गलादेशकी खलेदा जिया कुन पार्टीको अध्यक्ष हुन् भन्ने प्रश्न रहेको थियो। यसको सही उत्तर चाहिँ बङ्गलादेश नेसनलिस्ट पार्टी BNP रहेको छ। चारमा क्षेत्रफलको आधारमा भित्री मधेसको सबैभन्दा ठुलो जिल्ला कुन हो भन्ने प्रश्न रहेको थियो। यसको सही उत्तर चाहिँ दाङ है। भित्री मधेसको सबैभन्दा ठुलो जिल्ला दाङ रहेको छ। पाँच नम्बरमा क्षेत्रफलको आधारमा सबैभन्दा सानो प्रदेश कुन हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर चाहिँ मधेश प्रदेश रहेको छ है। क्षेत्रफलको आधारमा सबैभन्दा सानो प्रदेश चाहिँ मधेश प्रदेश हो। छमा राष्ट्रिय जनगणना 2078 को आधारमा नेपालमा जम्मा जात जातिको सङ्ख्या कति रहेको छ भन्ने प्रश्न रहेको थियो। नेपालमा चाहिँ जम्मा 142 जात जाति रहेका छन् राष्ट्रिय जनगणना 2078 अनुसार। सातमा राष्ट्रिय जनगणना 2078 आधारमा नेपालमा जम्मा जनघनत्व कति रहेको छ भन्ने प्रश्न रहेको थियो। नेपालको जनघनत्व चाहिँ 198 जना प्रति वर्ग किलोमिटर रहेको छ। आठमा नेपालको फ्रान्ससँग दौत्य सम्बन्ध कहिले कायम भएको थियो भन्ने प्रश्न रहेको थियो। यसको सही उत्तर चाहिँ सन् 1949 अप्रिलको 20मा है, नेपाल र फ्रान्सको दौत्य सम्बन्ध कायम भएको। नौमा सन् 2026 नोभेम्बरमा कोप 31 कुन देशले आयोजना गर्ने भएको छ भनेको छ। कोप 31 2026 नोभेम्बरमा आयोजना हुन गइरहेको छ। यो चाहिँ टर्कीले आयोजना गर्ने भएको छ। दसमा कोप 30 सन् 2025 को जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन हो जुन यो चाहिँ कुन देशले आयोजना गरेको थियो भनेको छ है। यो चाहिँ ब्राजिलले आयोजना गरेको थियो। ब्राजिलको बेलेम भन्ने ठाउँमा आयोजना भएको थियो कोप 30। तेह्रमा सिरुवा पर्व कुन जातिले मनाउने पर्व हो भन्ने प्रश्न रहेको थियो। यसको सही उत्तर चाहिँ राजवंशी है। राजवंशी जातिले सिरुवा पर्व मनाउँछन्। चौधमा नेपालको संविधानको कुन मौलिक हकमा न्यायको व्यवस्था रहेको छ भनेको छ। व्यवस्था चाहिँ सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन्, कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन भन्ने चाहिँ कुन मौलिक हकमा छ त भन्दा समानता सम्बन्धी हकमा रहेको छ है, यो धारा 18मा। 15मा नेपालको संविधान अनुसार नेपाल कस्तो राज्य हो भन्ने प्रश्न रहेको थियो। यसको सही उत्तर चाहिँ नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य रहेको छ। 16मा अन्तर्राष्ट्रिय न्यायालयमा गणपूरक सङ्ख्या कति रहेको छ भनेको छ। यो अन्तर्राष्ट्रिय न्यायालयमा चाहिँ गणपूरक सङ्ख्या 9 रहेको छ, यो संयुक्त राष्ट्रसङ्घ अनुसार। 17मा संयुक्त राष्ट्रसङ्घका लागि दिएका मध्ये सहायक महासचिवको रूपमा काम गरेका व्यक्ति को हुन् भनेको छ। सहायक महासचिवको रूपमा काम गरेका व्यक्ति चाहिँ कुलचन्द्र गौतम रहेका छन्। 18मा विश्व सिमसार दिवस कहिले मनाइन्छ भन्ने प्रश्न रहेको थियो। यो चाहिँ फेब्रुअरी 2मा विश्व सिमसार दिवस मनाइन्छ। 19मा नेपालसँग दौत्य सम्बन्ध कायम भएको अन्तिम मुलुक कुन हो भन्ने प्रश्न रहेको थियो। हालसम्मको अन्तिम मुलुक चाहिँ किरिबाटी रहेको छ है। 20मा 97औं ओस्कार अवार्डको सर्वोत्कृष्ट चलचित्र कुन हो भनेको छ। यो चाहिँ अनोरा भन्ने चलचित्र चाहिँ 97औं ओस्कार अवार्ड जित्न सफल चलचित्र रहेको छ। 21मा ऐतिहासिक जनआन्दोलन 2062-63, यो दोस्रो जनआन्दोलन भनिन्छ जसलाई, यो कहिलेदेखि सुरुवात भएको थियो भनेको छ। यो चाहिँ चैतको 24बाट सुरु भएको थियो। 22मा मिसिसिपी नदीको उद्गम स्थल कुन हो भन्ने प्रश्न रहेको छ। यो चाहिँ इटास्का ताल चाहिँ मिसिसिपी नदीको उद्गम स्थल रहेको छ। 23मा महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाको सङ्ख्याक्रम कुन सही हो भनेको छ है। यो चाहिँ थाहा नै छ तपाईँहरूलाई, 6वटा महानगरपालिका छन् नेपालमा, 11वटा उपमहानगरपालिका, 276वटा नगरपालिका र 460वटा गाउँपालिका रहेका छन्। 24मा बेरीबेरी रोग भन्ने रोग कुन भिटामिनको कमीले गर्दा लाग्दछ भन्ने प्रश्न रहेको छ। यो चाहिँ भिटामिन बी, भिटामिन बी को कमीले बेरीबेरी भन्ने रोग लाग्दछ है। 25मा हावा वायुमण्डल भए जस्तै पानी के हुन्छ भनेको छ। हावाको वायुमण्डल भए जस्तै पानीको जलमण्डल हुन्छ। 26मा दिगो विकासको अवधारणा नेपालमा कुन योजनादेखि सुरु भएको हो भन्ने प्रश्न रहेको छ। नेपालमा चाहिँ 8औं योजनादेखि दिगो विकासको अवधारणा सुरु भएको मानिन्छ। त्यस्तै 27मा वंशाणुगत विकास सम्बन्धी अवधारणा सर्वप्रथम कसले ल्याएका हुन् भन्ने प्रश्न रहेको छ। यो वंशाणुगत विकास सम्बन्धी अवधारणा चाहिँ ग्रेगर जोन मेन्डलले ल्याएका थिए सर्वप्रथम। 28मा दोस्रो एनपिएलको फाइनल खेल कुन कुन टिमबीच भएको थियो भनेको छ। दोस्रो एनपिएलको फाइनल खेल चाहिँ लुम्बिनी लायन्स र सुदूरपश्चिम रोयल्स बीच भएको थियो, जहाँ लुम्बिनी लायन्सले जित हासिल गरेको थियो। 29मा सन् 2025मा विश्व अर्थतन्त्रमा आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ भनेको छ। 2025मा चाहिँ 2.8% भनेको छ यो आइएमएफको अनुसार। 30मा सन् 2026मा हुने फिफा विश्वकप कुन कुन देशमा आयोजना हुँदैछ भनेको छ। यो चाहिँ युएसए, क्यानाडा र मेक्सिकोमा संयुक्त रूपमा आयोजना हुँदैछ सन् 2026को फिफा विश्वकप है। त्यस्तै 31मा ट्रान्सपेरेन्सी इन्टरनेसनलका द्वारा प्रकाशित भ्रष्टाचार सूचकाङ्क 2024मा नेपालको स्थान कति रहेको छ भनेको छ। यो 107औं। 32मा आर्थिक वर्ष 2081-82मा नेपालको कुल वस्तु निर्यात कति रहेको छ भनेको छ। नेपालको कुल निर्यात चाहिँ 2 खर्ब 77 अर्ब 3 करोड रुपियाँ रहेको छ। 33मा पाल्पाका अन्तिम राजा को हुन् भन्ने प्रश्न रहेको थियो। यसको सही उत्तर चाहिँ पृथ्वी पाल सेन चाहिँ पाल्पाका अन्तिम राजा हुन्। 34मा जोडा मिलाउनुहोस् भनेको छ। सही जोडा चाहिँ 5G को सुरुवात दक्षिण कोरियाबाट र हुलाक सेवाको सुरुवात चाहिँ बेलायतबाट भन्ने चाहिँ सही जोडा रहेको छ। त्यस्तै 35 नम्बरमा माइरस ब्याक्टेरिया फजाइप्राटाजावाका आधारमा लाग्ने रोगहरूको सही क्रम कुन हो भनेको छ। यो चाहिँ रेबिज, ट्युबरकुलोसिस, रिङोम, कालाजार भन्ने चाहिँ सही अप्सन रहेको छ। 36मा 16औं योजना अवधिमा आर्थिक वृद्धि दर सम्बन्धी औसत लक्ष्य कति रहेको छ भनेको छ। यो चाहिँ 7.1% रहेको छ है औसत लक्ष्य। 37मा सार्क राष्ट्रमध्ये नेपालले सबैभन्दा पछि दौत्य सम्बन्ध कायम गरेको देश कुन हो भनेको छ। सबैभन्दा पछि दौत्य सम्बन्ध कायम भएको सार्क राष्ट्रमध्ये चाहिँ भुटानसँग हो। 38मा पूर्व पश्चिम राजमार्गको ढल्केबर पथलैया सडक खण्ड कुन देशको सहयोगमा निर्माण भएको हो भनेको छ। यो चाहिँ रुसको सहयोगमा है। 39मा जर्मनीको सहयोगमा निर्माण भएको आयोजना दिएका मध्ये कुन हो भनेको छ। दिएका अप्सनमध्ये चाहिँ मर्स्याङ्दी जलविद्युत आयोजना जर्मनीको सहयोगमा निर्माण भएको थियो। त्यस्तै 40मा एबोरिजिनल आदिवासीको बसोबास कुन देशमा रहेको छ भनेको छ। एबोरिजिनल भन्ने आदिवासीको बसोबास चाहिँ अस्ट्रेलियामा रहेको छ। 41मा जगदम्बा श्री पुरस्कार 2081 कसलाई प्रदान गरिएको छ भनेको छ। जगदम्बा श्री भन्ने पुरस्कार चाहिँ प्रेमदेव गिरीलाई प्रदान गरिएको छ। 42मा पर्यटकहरूले सगरमाथा चढ्नका लागि नेपाल सरकारलाई तिर्नुपर्ने राजस्वलाई के भनिन्छ भनेको छ। यसलाई चाहिँ रोयल्टी भनिन्छ। नेपाल सरकारलाई रोयल्टी तिरेपछि मात्र सगरमाथा चढ्नका लागि अनुमति पाइन्छ। 41मा प्रशासन सुधार आयोजनाको प्रतिवेदन 2048ले कतिवटा मन्त्रालयको सिफारिस गरेको थियो भनेको छ। यो चाहिँ 18वटा मन्त्रालय सिफारिस गरेको थियो। त्यस्तै 42मा रेडियोको आवृत्तिको मापन एकाइ के हो भनेको छ। यो चाहिँ हर्ज है, रेडियोको फ्रिक्वेन्सी हर्जले नाप्ने। 43मा पृथ्वीको सतहमा वा सतहको नजिक गुरुत्वाकर्षण प्रवेग ध्रुवीय क्षेत्रमा कति रहेको हुन्छ भनेको छ। यो चाहिँ 9.83 मिटर पर सेकेन्ड स्क्वायर। 44मा मिति अनुसारको कूटनीतिक सम्बन्धको जोडा मिलाउनुहोस् भनेको छ। यसमा सही जोडा चाहिँ नाउरुसँग कूटनीतिक सम्बन्ध कायम भएको 2023 मे 4, त्यस्तै क्यामरुनसँग 2023 जुन 22, टोङ्गासँग 2024 मार्च 1 र किरिबाटीसँग 2024 जुलाई 17। यो मध्ये सबैभन्दा पछिल्लो चाहिँ किरिबाटी रहेको छ। त्यस्तै 45मा लोकसेवाको स्थापना कहिले भएको थियो भन्ने प्रश्न रहेको छ। यो चाहिँ विषम 2008 सालमा लोकसेवाको स्थापना भएको थियो। र यस्तै यस्तै कन्टेन्टको लागि चाहिँ हाम्रो फेसबुक पेज र युट्युब च्यानल एआरलाइट सब्सक्राइब गर्नुहोला र फलो गर्नुहोला। Thank you.